सर्लाहीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। ईश्वरपुर नगरपालिकामा शनिबार एक बालकको मृत्यु भएको विषयलाई लिएर राजमार्गमा प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा स्थानीय सत्यनारायण महतोको मृत्यु भएको हो। मृत्यु भएपछि यति बेला सर्लाहीको ईश्वरपुर नगरपालिका तनावग्रस्त बनेको छ। खोलामा बालुवा झिकिएको खाल्टोमा डुबेर बालकको मृत्यु भएपछि स्थानीय बासिन्दाले बालकको शवसहित राजमार्गमा विरोध प्रदर्शन गरेका थिए। राजमार्गको अवरोध खुलाउने क्रममा प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएको सर्लाहीका प्रहरी प्रमुखका छन्। प्रहरीको गोली लागेर एक अर्का प्रदर्शनकारी पनि घाइते भएका छन्। उनको तिग्रामा गोली लागेको बताइएको छ। सर्लाहीमा स्थानीयवासीको प्रदर्शनमा प्रहरीले व्यापक रूपमा धरपकड भएको थियो भने गोली चलाउँदा एकजनाको मृत्यु भएको हो। शनिबार भएको एकपछि अर्को आक्रोशित समूहलाई ईश्वरपुर नगरपालिकाका स्थानीयवासीलाई आज दिउँसो त्यसको विरोधका रूपमा चक्काजाम समेत आयोजना गरेका थिए। चक्काजामका कारण बढेको तनावबीच प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा एकजनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। घटनामा एकजना स्थानीय घाइते समेत भएका छन्, तर प्रदर्शनकारी
भिडियो मन पर्यो भने प्लिज तल गएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यो बेलमा पनि थिचिदिनु होला। जस्ट सब्सक्राइब मात्रै नगरेर बेलमा पनि अगेन थिचिदिनु होला र आफ्नो सोसियल मिडिया फेसबुकहरू जहाँ जहाँ हुन्छ सेयर गरिदिनु।
लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल।
Thank.